एउटा विचारले भनेको छ तपाईहरू आतंककारी नै हो। तपाईहरूले सुन्नु भएको छ नि, तपाईहरूको आन्दोलनलाई आतंककारीहरूको आन्दोलन भनेर आरोपित गर्ने एउटा विचार छ। एक थरी मान्छेहरू छन्, एक थरी पार्टी र नेताहरू पनि छन्। तपाईहरूलाई आतंककारी भन्दा चसक्क बिज्ने। म लामो व्याख्या नगरी ती तमाम युवाहरू, जेनजी युवाहरूलाई मैले तपाईहरूका माग जायज छन्, सरकारलाई खबरदारी गरिएको थियो कहीँ जेनजी युवाहरूको आन्दोलनमाथि बल प्रयोग नगरियोस् भनेर सबभन्दा पहिला तपाईहरूको पक्षमा बोल्ने र तपाईहरूमाथि ज्यादती नहोस् भन्ने पहिलो पार्टी माओवादी केन्द्रै हो, हेक्का रहोस्। 23 गते बेलुका सबभन्दा पहिला आधिकारिक र वैधानिक ढंगले पार्टीको पदाधिकारीको बैठक बसेर आन्दोलनमा भएको बर्बर दमनको भर्त्सना गर्ने र ती तमाम मृतकहरूलाई शहीद घोषणा गर्ने र दमन गर्ने प्रधानमन्त्रीलाई तुरुन्तै राजीनामाको माग गर्ने पहिलो पार्टी पनि माओवादी केन्द्र हो। जेनजी युवाहरूलाई हेक्का रहोस्। मैले अहिले के चाहिँ भन्न चाहन्छु भने तपाईहरूलाई के बुझ्ने, 23 गते तपाईहरूको आन्दोलनलाई के भनेर बुझ्ने, देशभित्र दुईटा विचार छन्। एउटा विचारले भनेको छ तपाईहरू आतंककारी नै हो। तपाईहरूले सुन्नु भएको छ नि, तपाईहरूको आन्दोलनलाई आतंककारीहरूको आन्दोलन भनेर आरोपित गर्ने एउटा विचार छ। एक थरी मान्छेहरू छन्, एक थरी पार्टी र नेताहरू पनि छन्। तपाईहरूलाई आतंककारी भन्दा चसक्क बिज्ने, हिजो जनयुद्धका बेलामा यो देशका उत्पीडित वर्ग, जाति, क्षेत्र, लिङ्ग, समुदायको हक अधिकारको निम्ति लड्न खोज्दा हामीलाई आतंककारीकै आरोप लगाइन्थ्यो र तपाईहरूलाई आतंककारी भन्दा हामी तपाईहरू चाहिँ हाम्रो उत्तराधिकारी ठानेका छौँ। हामीले हेक्का रहोस्। मलाई थाहा छैन तपाईहरूले मेरो भनाइ बुझिराख्नुहुन्छ या हुन्न, तर म यो मञ्चबाट आज नेपालका प्रमुख चाडपर्वको उपलक्ष्यमा म तपाईहरूलाई जनक्रान्तिका हाम्रा उत्तराधिकारी ठान्छु। त्यसकारण गर्वका साथ